हेर्नुहोस्, मूर्ख बनाउने पनि एउटा सीमा हुन्छ दर्शकवृन्द। ल हेर्नुहोस्, यस्तो छ अवस्था। यहाँ कुण्डी लगाइयो, यहाँ ताला लगाइएन, मान्छे छैन। प्रमुख गेट एकदमै प्रमुख गेट के गरिएको छ, खुला राखिएको छ। बाहिरबाट हेर्ने मान्छेलाई हस्पिटल खुला छ, सेवा पाइरहेछन् भन्ने लाग्छ, तर यहाँको अवस्था यस्तो छ, यस्तो लापरवाही छ कि यो कसको कमजोरी हो? हस्पिटल प्रशासनको कमजोरी हो कि यो स्थानीय सरकारकै कमजोरी हो?
यो स्थानीय सरकारको कमजोरी हो सर।
हो,
स्थानीय हाम्रो जो किङ बनाएर पठाएको छौँ नि, त्यसको चाहिँ अन्डरमा त्यसको चलाउन सकेन।
हजुर हजुर,
त्यो सक्छ, he is not capable person जो हाम्रो मेयर साहब हो, definitely not.
person definitely is not the capable person.
मलाई त्यही लाग्छ, मेरो तर्क त्यही नै हो। किनभने सही तरिकाको पर्सन हुन्थ्यो नि त प्रशासन लगाउँथ्यो भने त खोलिहाल्थ्यो नि त। हाम्रो तगडा छ माथि भनेर
खोलिहाल्थ्यो नि त, खै त ठिक छ, सरकारी बिदा होला त्यो मान्न सकिन्छ क्या सर?
बिदा हुन्छ मान्नु सकिन्छ,
मान्न सकिन्छ कि नै? सरकारी बिदा होला, ल ठिक छ, हिजो चैते दसैँ थियो, तर कमसे कम एकजना कर्मचारी त्यहाँ आउनु, आपतकालीन सेवाको लागि एकजना मान्छे हुनु पर्थ्यो नि।
गर्न सकेन।
ढोका नहीं खुलल है, हमरे भीतर अइबे नहीं करती, ढोका खुलल है तब अइली मेन गेट।
हेर्नुहोस् है, कमसे कम त्यो ढोका बन्द गरिदिया भए म आउने थिएन भित्र भनेर भन्दै हुनुहुन्छ। मेन गेट खुल्ला छ, हस्पिटल पक्कै सञ्चालनमा छ भन्ने बाहिरबाट लाग्छ, तर भित्र यस्तो अवस्था छ। यहाँ नानी च्यापेर एकजना बहिनी आउनु भएको छ। बहिनी नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म यहीँ गढवा 5 बाँकी।
गढवा 5 बाँकीबाट।
हजुर, ज्वरो आएको छ।
नानीलाई के भएको छ? ज्वरो आएछ।
यहाँ त धेरै जस्तो त त्यस्तै नै भइरहेको हुन्छ क्या। म त्यही भएर म त कहिले त आउँदैन धेरै जस्तो।
ए सधैँ यस्तै हुन्छ है? खड्गवली, यति बेला म दाङ जिल्लाको गढवा गाउँपालिकामा रहेको यो सरकारी अस्पतालमा छु। गढवा गाउँपालिका स्वास्थ्य चौकी गढवा भनेर लेखिएको छ र यति बेला सेवाग्राही आएर बसिसक्नु भएको छ। समय यति बेला समय 10:30 बजेको छ घडीमा, तर एकजना कर्मचारी पनि यो हस्पिटलमा, यो अस्पताल परिसरमा अहिले हुनुहुन्न। सेवाग्राही आएर लाइनमा बस्नु भएको छ। मेन डोर यति बेला बन्द छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो मेन ढोका हो। यो मेन ढोकामा चाबी लगाइएको छैन, ताला लागेको छैन, तर यो बन्द छ। अब अहिले यस्तो अवस्थामा छ। अहिले हामी यहाँ आएर बस्न थालेको पनि आधा घन्टा बितिसक्यो, तर एकजना कर्मचारी यो हस्पिटलभित्र हुनुहुन्न। अब अहिले यस्तो अवस्था छ भनेपछि यतिसम्म लापरवाही छ सरकारको। जब स्थानीय सरकार नै कमजोर हुन्छ, जब सरकार कमजोर हुन्छ, जनताले पाउनुपर्ने बेसिक सेवा सुविधा पनि पाउँदैनन्। हस्पिटल हो, कमसे कम एकजना कर्मचारी त यो ठाउँमा हुनुपर्थ्यो नि। ठिक छ, सरकारी बिदा होला, हिजो चैते दसैँ थियो, सरकारी बिदा होला मान्नुहोस्, तर एकजना कर्मचारी त यहाँ हुनुपर्थ्यो। ग्राहीको कम्प्लेन आइसकेपछि, गुनासो आइसकेपछि अहिले हामी यो हस्पिटलमा छौँ। यतातिर हेर्नुहोस्, मेन गेट खुल्ला छ, हस्पिटलको मेन गेट खुल्ला छ अहिले यहाँहरूले देख्न सक्नुहुन्छ। यो त बन्द हुन्थ्यो, सरकारी बिदा हुन्छ भने मेन गेट नै बन्द गरिदिनु। त्यसो भइसकेपछि सेवाग्राहीहरू गेटबाटै फर्किन्छन्। जब मेन गेट खुला गरिन्छ, एकजना कर्मचारी त यहाँ बस्नुपर्छ नि, बस्नुपर्छ कि पर्दैन? म यहाँ केही सेवाग्राही आउनु भएको छ, उहाँहरूसँग नि बुझ्छु। एकजना कर्मचारी अहिले यहाँ हुनुहुन्न, मेन गेट बन्द छ बिल्कुलै। यहाँहरू हेर्न सक्नुहुन्छ, यो मेन गेट हो, यो बन्द छ। यहाँ सेवाग्राहीहरू आउनु भएको छ, म उहाँहरूसँग कुरा गर्छु। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म यहीँ गढादेखि नै हो।
गढवा कुन ठाउँबाट?
यहीँ के अरे यता भन्छ, के अरे गढा भन्छ।
के कामको लागि आउनुभएको थियो?
म चेकअपको लागि।
चेकअपको लागि।
हजुर।
हस्पिटलमा हुनुहुन्न? कति बेरदेखि बस्दै हुनुहुन्छ यहाँ?
हुनुहुन्न। अब भयो 5 मिनट जति हुन लाग्यो होला सायद।
5 मिनटदेखि तपाईँ कुरेर बस्नु भएको छ, अहिलेसम्म एकजना कर्मचारी, यो मेन गेट पनि खुल्दैन होइन त?
हजुर हजुर हजुर
भनेपछि यस्तो लापरवाही छ है।
हजुर।
के भन्नुहुन्छ यस्तो लापरवाहीमा?
यहाँ त धेरै जस्तो त त्यस्तै नै भइरहेको हुन्छ क्या। म त्यही भएर म त कहिले त आउँदैन धेरै जस्तो, उमा जान्छु, प्राइभेटमा जान्छु।
यो सधैँ यस्तै हुन्छ है? सुन्नुभयो दर्शकवृन्द, यस्तो अवस्था छ, यति लापरवाही छ के। अब हेर्नुहोस् त, भनेपछि सेवा गराइ नै आजित भएर यहाँबाट फर्किनुहुन्छ। एकजना कर्मचारी अहिलेसम्म यो हस्पिटलमा छैन। यहाँ अरू पनि चेकअपको लागि आउनु भएको छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम पुनम केसी हो।
पुनम केसी। कहाँबाट आउनुभयो?
म जैनबासदेखि।
जबुनिवासदेखि तपाईँ आउनुभयो।
हजुर, म मेरो बाबुलाई चेक गर्नलाई।
के कामको लागि आउनुभएको थियो? कुन बाबु? यो बाबुको लागि, दुवैको लागि चेक गर्नको लागि आउनुभएको थियो।
दुइटैको लागि हो। हजुर
हस्पिटलमा कोही हुनुहुन्न है?
हजुर।
के भन्नुहुन्छ, यस्तो लापरवाही छ के?
खै म त धेरै जस्तो यो सरकारीमा आन्न, अब म प्राइभेटमै जान्छु आजभोलि।
हजुर, आज सरकारीमा आउनुभयो, आज आउनको दिन नै यस्तो अवस्था छ है।
हजुर।
ल ठिक छ, अर्को एकजना सेवाग्राही पनि हुनुहुन्छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, शिवा ओली।
शिवा ओली। कहाँबाट आउनुभयो?
म त घर त लमै हो, त्यही यहाँ दिदीको त्यो बच्चासँग
हजुर, चेकअपको लागि आउनुभएको थियो। हस्पिटलमा यस्तो लापरवाही छ कि हेर्नुहोस् त, सरकारी अस्पतालमा यति लापरवाही छ।
सँग आइदिएको।
अहिले घडीमा 10:30 बजेको छ, एकजना कर्मचारी अहिले यहाँ हुनुहुन्न। ठिक छ, सरकारी बिदा होला मान्न सकिन्छ, हिजो चैते दसैँ थियो, तर कमसे कम एकजना कर्मचारी यहाँ बसेर खोलेर त बस्नु पर्थ्यो नि त, खै त त्यस्तो लापरवाही छ, के भन्नुहुन्छ?
बस्नु पर्ने। अब मलाई त त्यस्तो थाहा छैन होइन, लमहीको हो, अब यतानुको त्यसरी थाहा छैन मलाई।
हजुर हजुर हजुर
तर अहिले हुनुहुन्न यतिखेर त, पहिला त खुल्थ्यो होला, 10 बजे खुल्थ्यो पहिला, अब आजभोलि खै अहिले हुनुहुन्न के र।
हजुर, 10 बजे त खोल्नु पर्थ्यो नि त होइन? ठिक छ, सेवा जस्तो होला, सेवा प्रभावकारी होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम हस्पिटल त खोल्नु पर्थ्यो नि त, त्यो पनि छैन भनेपछि यति लापरवाही छ के यो ठाउँमा। भनेपछि अब यस्तो लापरवाही छ। यहाँ एकजना दाइ पनि हुनुहुन्छ। दाइ नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार नमस्कार, मेरो नाम कुलचन्द्र भण्डारी।
हजुर
म नातिनी अलिक सामान्य त्यहाँ यही अस्पतालबाट लोटेर म पहिले नै आएको थिएँ, हेरेर गएको थिएँ, ताला बन्द थियो, 10 बजे जो आएको थिएँ।
हजुर हजुर
अहिले पनि एकचोटि फेरि जान्छु त खुल्या छन् कि भनेर हेर्दा फेरि पनि मेरो घर यही नजिकै हो।
हजुर, कहाँबाट आउनुभयो? नजिकैबाट आउनुभयो, हेर्नको लागि आउनुभयो, कोही पनि छैन। योभन्दा अगाडि पनि आउनुभएको थियो?
कोही पनि छैन। आएको थिएँ, नातिनीलाई त्यहाँ चोट लागेको थियो कि अलिकति, अनि चेक गरिहाल्छु त्यो भन्दै त्यहाँ लाएर चाहिँ आउँदै हुनु होला भन्ने भयो।
हजुर,
10 बजी आएको थिएँ, खै अहिले कति बज्यो, उहाँहरू चाहिँ आउनु भएको छैन, एकजना कर्मचारी खुल्ला छैन।
के भन्नुहुन्छ, यस्तो लापरवाही छ कि यो कसको कमजोरी हो? हस्पिटल प्रशासनको कमजोरी हो कि यो स्थानीय सरकारकै कमजोरी हो?
यो स्थानीय सरकारको कमजोरी हो सर।
हो
स्थानीय हाम्रो जो किङ बनाएर पठाएको छन् नि, त्यसको चाहिँ अन्डरमा त्यसको चलाउन सकेन, त्यो सक्छ, he is not capable person जो हाम्रो मेयर साहब हुनुहुन्छ।
हजुर हजुर, person, yeah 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 yeah, definitely definitely is not the capable person.
definitely not मलाई त्यही लाग्छ, मेरो तर्क त्यही नै हो। किनभने सही तरिकाको पर्सन हुन्थ्यो नि त प्रशासन लगाउँथ्यो भने त खोलिहाल्थ्यो नि त, हाम्रो तगडा छ माथि भनेर
खोलिहाल्थ्यो नि त, खै त ठिक छ, सरकारी बिदा होला त्यो मान्न सकिन्छ क्या सर?
बिदा हुन्छ मान्नु सकिन्छ।
मान्न सकिन्छ कि नै? सरकारी बिदा होला, ल ठिक छ, हिजो चैते दसैँ थियो, तर कमसेकम एकजना कर्मचारी त आउनु, आपतकालीन सेवाको लागि एकजना मान्छे हुनु पर्थ्यो नि त।
गर्न सकेन सेवाको लागि चोट लाग्छ नातिनीले खसेर, मैले अलिकति नातिनी घरै छ, त्यही बाँध्दैछु, त्यही पनि डक्टरलाई यसो पट्टिसट्टि गर्ने आउनु भएको रहेछ।
अहिले नातिनी कहाँ छ अहिले? हजुर,
अनि म।
हेर्नुहोस् है दर्शकवृन्द, यस्तो अवस्था छ कि म यहाँहरूलाई देखाउँछु, अझै पनि सेवा गरेर यहाँ लाइनमा हुनुहुन्छ कि त ठिक छ, सरकारी हस्पिटल हो, सरकारी बिदा छ, ल मानौ स्वास्थ्य चौकीमा कर्मचारी घरमा गएका छन्, ल ठिक छ, यसमा कुनै आपत्ति भएन हामीलाई, तर कमसेकम मेन गेट बन्द गरिदिया भए सेवा गराई भित्र आउने थिएनन्, यहाँ कुरेर बस्नुपर्ने थिएन। अहिले 10:30 भइसकेको छ घडीमा। एकजना आमा पनि हुनुहुन्छ, आमाको प्रतिक्रिया पनि म लिन्छु। आमा नमस्कार, कहाँबाट आउनुभयो आमा?
नमस्कार। झरबैराबाट।
झारबैराबाट। कति बेर भयो यहाँ बस्न लाग्यो तपाईँ?
वारा 7 नम्बर झरबैरा।
कति बेरदेखि तपाईँ यहाँ कुर्नु भएको छ अहिले?
मै 9:30 बजे।
9:30 बजेदेखि तपाईँ यहाँ बस्नु भएको थियो, भनेपछि अहिलेसम्म यहाँ हस्पिटलमा कोही छैनन्, यस्तो कमजोरी छ।
कोही छैनन्। आप यी ढोका नै खुलल है, हमरे भित्र आइबे नहीं करती, ढोका खुलल है तब अइली मेन गेट।
हेर्नुहोस् है, कमसेकम त्यो ढोका बन्द गरिदिया भए म आउने थिएन भित्र भनेर भन्दै हुनुहुन्छ। मेन गेट खुल्ला छ, हस्पिटल पक्कै सञ्चालनमा छ भन्ने बाहिरबाट लाग्छ, तर भित्र यस्तो अवस्था छ। यहाँ नानी च्यापेर एकजना बहिनी आउनु भएको छ। बहिनी नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म यहीँ गर्भ 5 बाँकी।
गढवा 5 बाँकीबाट।
हजुर, ज्वरो आएको छ।
नानीलाई के भएको छ? ज्वरो आएछ।
हजुर, 10 बजे।
अनि कति बेरदेखि यहाँ कुर्नु भएको छ? 10 बजेदेखि, भनेपछि 10:30 भइसक्यो, आधा घन्टा यहाँ कुर्नुभयो, तर यो कोही पनि छैन।
हजुर हजुर हजुर, पहिलोचोटि आएको छ यहाँ, अरू बेला प्राइभेटमा लाग्थेँ, आज आएको झन् आजै बन्द।
हजुर, यो कमजोरी कसको हो? हस्पिटल प्रशासनको हो, यो स्वास्थ्य चौकी प्रशासनको हो कि यो सरकारकै कमजोरी हो? यो दुवै पक्षको कमजोरी हो।
दुवै पक्षको। हजुर।
सरकार बलियो हुन्थ्यो भने पक्कै पनि दर्शक वृन्द यो बलियो हुन सक्थ्यो, यो जनताले सामान्य सेवा पाउने ठाउँबाट सहजै तरिकाले सेवा पाउन सक्थे। तर सरकार नै जब कमजोर हुन्छ, निरीह हुन्छ, यस्ता सरकारी कामहरूमा जनताले दुःख पाउँछन्, शास्ति पाउँछन्, समस्या हुन्छ। अब हेर्नुहोस् त, यो कि त यहाँ ताला नै लगाइदिनु पर्थ्यो, यतिसम्म जनतालाई मूर्ख बनाइन्छ यहाँ। ल हेर्नुहोस्, मूर्ख बनाउने पनि एउटा सीमा हुन्छ दर्शकवृन्द। ल हेर्नुहोस्, यस्तो छ अवस्था। यहाँ कुण्डी लगाइयो, यहाँ ताला लगाइएन, मान्छे छैन, प्रमुख गेट एकदमै प्रमुख गेट के गरिरहेको छ, खुला राखिएको छ। बाहिरबाट हेर्ने मान्छेलाई हस्पिटल खुला छ, सेवा पाइरहेछन् भन्ने लाग्छ, तर यहाँको अवस्था यस्तो छ। अहिले यहाँ अटोमा पनि ल्याएर बिमारी लिएर आउँदै हुनुहुन्छ, तर हस्पिटल यति बेला बन्द छ, एकजना कर्मचारी यहाँ हामीले देख्न सक्दैनौँ। यस्तो अवस्थामा योभन्दा लापरवाही के हुन्छ दर्शकवृन्द, अलि नजिक आइदिनु होला। यस्तो अवस्था छ। ल हेर्नुहोस्, अहिले बिमारी लिएर पक्कै पनि आउनु भएको छ, तर यहाँ हस्पिटल बन्द छ, यो अवस्थामा छ। भनेपछि यसको जवाबदेही कसले दिने? यसको जवाबदेही निकाय को हो? स्थानीय सरकार हो, प्रदेश सरकार हो, यहाँको हस्पिटल प्रशासन हो, यहाँको व्यवस्थापन समिति हो। पक्कै पनि तपाईँ हामीले दबाब दिनुपर्छ। यसरी सरकारी सेवा हुँदैन। यदि तपाईँ साँच्चीकै जनताको सेवा गर्न बस्नुभएको सम्बन्धित निकायमा भने यस्ता सेवा सञ्चालनलाई निर्बाध रूपमा सहज तरिकाले हरेक समयमा पनि सेवा दिन सक्ने बन्नुहोस्। सरकारी बिदा छ, ठिक छ, कमसेकम आपतकालीन सेवाको लागि एकजना त हुनुपर्थ्यो नि।
यस्तो अवस्था छ दर्शकवृन्द। यसको जवाबदेही निकाय को हो? सम्बन्धित निकायले यसको जवाब दिनु पर्ला। अहिलेको अवस्था यस्तो छ, तपाईँ आफै भन्नुहोस्, अहिले हस्पिटल यो अवस्थामा छ, यहाँ बिमारीहरूको लाइन छ, कुरेर बस्नु भएको छ, तर एउटा सामान्य सेवा पनि यहाँबाट पाउन सकिँदैन। यस्तो अवस्थामा छ दर्शकवृन्द।